आज हामी कर्कलाको फेदमा बसेर भिडियो बनाइरहेको छौँ। यो कर्कलो चाहिँ बेसिजनमा पनि है, तपाईँको ठ्याक्कै यो बेलामा त तरकारीहरू खासै हुँदैन नि, जुन हरियो परियो यस्तो खालको तरकारी तपाईँसँग हुँदैन नि हो। त्यो बेलामा हामीले कसरी सदुपयोग गरेर धेरैभन्दा धेरै लगाउन सक्छौँ त यो कर्कलो। कर्कलो यति धेरै राम्रो कुरा हो स्वास्थ्यका लागि, हरेक कुराका लागि। तपाईँले यसको अचार बनाउन सक्नुहुन्छ, दाल बनाउन सक्नुहुन्छ, तरकारी बनाउन सक्नुहुन्छ। त्यो विधि तपाईँले यदि जान्नुभएको छ भने हरेक कुरा यसबाट के गर्न सक्नुहुन्छ, तपाईँले बनाएर खान सक्नुहुन्छ। त्यसैले गर्दा हामीले सबभन्दा पहिला कर्कलोलाई चाहिँ हामीले कस्तो अवस्थामा त्यसलाई विस्तार गर्ने त? तपाईँसँग एउटा मात्रै बोट छ, मानिलिउँ यहाँ यो हाम्रो सिस्नो लगाइरहेको ठाउँमा सिस्नामा चाहिँ एउटा मात्रै बोट चाहिँ कर्कलो छ, जुन कर्कलो चाहिँ हामीले यसरी टन्न प्रशस्त मात्रामा कर्कलोहरू मासतिर छ। तर यहाँ चाहिँ हामीले यो हरियो माथिको पात काट्दा काट्दा पात नरहेको अवस्थाको थियो भने यो चाहिँ पात चाहिँ यस्तो अवस्थामा, यो अहिले पनि हरियो अवस्थामा जुन हामीले पानी लगाएका छैनौँ यो क्षेत्रमा, जुन अवस्थामा पानी नलगाउँदा पनि यति हरियो र राम्रो र उत्कृष्ट खालको छ। अब त्यसलाई हामीले कसरी विस्तार गर्ने त? सबभन्दा पहिला यसरी पात सुक्दै जान्छ नि त्यो त, यो सुक्दै जान्छ नि त, यसरी पातहरू सुक्दै गए, अब यो सुक्दै जान्छ नि त, एउटा फेदको पात सुक्दै जाने, माथिल्लो पातहरू चाहिँ के गर्ने हरियो हुँदै जाने। त्यस कारणले गर्दा अब हामीले गरैभरि विस्तार गरेर चाहिँ कसरी त्यसको तरकारीको रूपमा, जुन यसमा चाहिँ यति धेरै मात्रामा क्याल्सियमहरू भयो, हरेक कुराहरू यसमा पाउन सक्ने प्रोटिनहरू, भिटामिन लगायतका कुराहरू सबभन्दा बढी केमा पाउन सकिन्छ? कर्कलोमा पाउन सकिन्छ। कर्कलोको पात र डाँठ हामीले अचारको रूपमा अर्थात् हामीले तरकारीको रूपमा अर्थात् दालको रूपमा पनि हामीले यसलाई पकाएर खान सक्छौँ। र लगायत विभिन्न फाँडोहरू अर्थात् विभिन्न कुराहरूलाई नरम बनाउनका लागि, तपाईँको यदि साह्रो छ तरकारी भनेदेखि यसलाई नरम बनाउन पनि हामीले दालको रूपमा यसलाई प्रयोग गरेर हामीले के गर्न सक्छौँ, खान सक्छौँ। अब सबभन्दा पहिला हामीसँग अर्को कर्कलोको हामीले यसरी फेद ल्याएका छौँ। यसरी हामीले कर्कलोको फेदहरू ल्याएका छौँ। यो चाहिँ कर्कलोको अर्को फेद भयो साथीहरू, यो सबै कर्कलोको फेद भयो, यो चाहिँ पुरै कर्कलोको फेद भयो है। यसरी पलाउँछ उसका टुसाहरू, यसरी पलाउँछ टुसाहरू, यसरी यहाँ देख्न सक्नुहुन्छ है। हामीले नजिकबाट देखाउनुपर्छ अझ हामीले सबै साथीहरूलाई। यसरी यस्तो खालको हुन्छ हेर्नु त, मसिनो खालको नयाँ नयाँ कोषहरू हालिरहेको छ नि यसमा। नयाँ कोषहरू चाहिँ प्रशस्त मात्रामा यसले हालिरहेको छ नि, यसरी नयाँ कोषहरू हालिरहेको छ नि। यो कोषहरू चाहिँ हामीले टुक्र्याउन सक्छौँ है साथीहरू। अब यसलाई हामी अझ उक्काम देख्न सक्नुभयो। अब यसलाई हामीले यो फागुन महिनाभित्रमा हामीले यसलाई रोपिसक्नुपर्छ, किनभने यसले चाहिँ वैशाख जेठबाट फेरि हरियोपन फेरेर चाहिँ हामीले यसरी खानाका लागि त हामीले खान सक्छौँ नि। प्रत्येक दिन खानुहोस्, फरक पर्दैन है। यो चाहिँ तपाईँले रायोको साग यदि खाइरहनु भएको छ नि अहिले, त्यो रायोको सागभन्दा यो कर्कलोको पात अर्थात् यो डाँठ चाहिँ तपाईँको लागि यति उत्कृष्ट खालको, यति राम्रो र सबभन्दा राम्रो हुने भएकोले गर्दा हामीले यस विषयमा तपाईँलाई जानकारी दिइरहेका छौँ। रायोको सागमा थोरै कुराहरू भिटामिनहरू नपाउने भन्ने कुराहरू पनि हुँदैन, तर यसमा चाहिँ सबैभन्दा बढी मात्रामा भिटामिनहरू लगायतका प्रोटिन, जुन अन्य कुराहरू फाइबर लगायतका विभिन्न कुराहरू पाउने भएकोले गर्दा यसमा चाहिँ हामीले विशेष ध्यान दिउँ भनेर चाहिँ मैले यो जानकारी दिइरहेको छु। अब यो यसरी हामी काटिरहेका छौँ साथीहरू, यसरी हामीले काटिरहेका छौँ। अब यसमा हामीले ठ्याक्कै यो अवस्थामा चाहिँ हेर्नु, यी ठ्याक्कै हामीले देख्न सक्छौँ, यसरी हामीले देख्न सकिरहेका छौँ। यसरी हामीले तयार पारिएका यी कुराहरू जुन कर्कलोहरू चाहिँ यो जहाँ पनि प्रशस्त मात्रामा हुन सक्ने, लगाउन सक्ने है। हामीले धेरै दुःख गर्न नपर्ने, सजिलो तरिकाले धेरै मात्रामा लगाएर हामीले के गर्न सक्छौँ, यसलाई प्रयोगमा ल्याउन सक्ने भएकाले गर्दा मैले यसमा चाहिँ विशेष जोड दिएर भनिरहेको छु। अब यसलाई हामीले कम्तीमा पनि एउटा यसको गान छ नि, जुन यसको तलको भाग, यसको गानोबाट हामीले कम्तीमा पनि 10 बोटभन्दा बेसी बनाउन सक्छौँ। अब त्यो कसरी बनाउने त्यो पनि म देखाउन चाहन्छु। तपाईँले कसरी विस्तार गर्ने त, कसरी धेरै बनाउने त एउटा बोटबाट नि भन्ने कुराहरू मैले देखाइरहेको छु र देखाउनेछु। अब यो पुरानो फेदको भाग भयो साथीहरू, यो चाहिँ पुरानो फेदको भाग भयो है। यो भाग चाहिँ पहिला हामीले रोपेको भाग है। यो रोपेको भाग चाहिँ हामीले फेरि पनि रोपे पनि हुन्छ, नरोपे पनि हुन्छ। अब यो भागलाई हामीले यसरी विस्तार गर्न पर्यो। विभिन्न तरिकाबाट हामीले विस्तार गर्न सक्छौँ यसलाई। यदि विस्तार गर्न सकियो भनेदेखि चाहिँ तपाईँले गराभरि लाउन सक्नु, गरा पर्दैन, सुरुको एउटा सानो बारीमा लगाएर पनि तपाईँले यो तरकारीको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले दिनकै खानुभयो भने यदि कब्जियत हुने मान्छेलाई कब्जियतको रूपमा काम गर्ने भयो, भिटामिन प्रशस्त मात्रामा पाइने भयो, आइरन प्रशस्त मात्रामा पाइने भयो। त्यसैले गर्दा हामीले चाहिँ यो विशेष जोड दिएर हामीले यसलाई भनिरहेका छौँ साथीहरू है। यस्तो पात हुन्छ यो। ठ्याक्कै यो हामीले चाहिँ यो पातलाई चाहिँ हामीले मात्रै होइन साथीहरू, यसलाई हामीले थप विषयमा पनि प्रश्न पार्नुपर्छ है। अब यसलाई हामीले टुक्रा कसरी बनाउन सक्छौँ त, हेर्नुहोस् है, म देखाउन चाहन्छु। यसलाई हामीले टुक्रा कसरी बनाउने, सबभन्दा पहिला हामीले यसरी काट्न सक्छौँ साथीहरू। यसलाई अलिकति लाग्ने हिसाब भने यसरी हामीले काटेर छिल्न सक्छौँ। सबभन्दा पहिला हामीले यसलाई तपाईँले अलिक होसियार साथ काट्नु होला, यसलाई तपाईँको हात पनि छिलाउन सक्छ नि त हँसियाले त, त्यही भएर हामीले अलिक होसियार साथ हामीले काटिरहेको छौँ साथीहरू। ल यसरी दुई भाग बनायौँ। पहिला हामीले कति भाग बनायौँ, दुई भागमा विभाजन गऱ्यौँ है, दुई भाग। अब यसलाई हामीले अझ विस्तार गर्न सक्छौँ। यसका टुसाहरू प्रशस्त, यी ठुलो टुसा, ठुला टुसा, ठुला टुसाहरू प्रशस्त छन्। त्यसैले गर्दा हामीले यसलाई बिचमा हामीले थप दुईवटा बनायौँ हो, दुईवटा बनायौँ। अब थप हामीले त्यसलाई सो सँगसँगै यसलाई पनि हामी विस्तार गर्न चाहन्छौँ। कसरी विस्तार गर्ने भन्दाखेरि यसलाई हामीले यसरी टुक्रा बनाउन सक्छौँ, यसरी टुक्रा बनाउन सक्छौँ। जुन हामीले यस्तो उम्रिने भाग चाहिँ हुन पर्यो है, यस्तो उम्रिने भाग चाहिँ हुनपर्छ है। अब हामीले यसरी विस्तार गऱ्यौँ है। यति धेरै हामीले बनाइसकेका छौँ। यहाँ झरेको छ। एउटा फेदबाट हामीले दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा बनायौँ साथीहरू, यसबाट सातवटा। अब यसलाई हामीले कसरी रोप्ने त, त्यो कुरा पनि जान्नु पऱ्यो नि त। हामीले यसलाई विस्तार सँगसँगै हामीले यसलाई कसरी रोप्न सक्छौँ त, त्यो पनि हामीले जान्नुपर्ने अत्यन्तै आवश्यक छ। सबभन्दा पहिला हामीले जमिनको सतहमा हामीले कसरी रोप्न सक्छौँ त, त्यो पनि म देखाउन चाहन्छु। सबभन्दा पहिला हजुरहरूलाई यसलाई रोप्नका लागि सबभन्दा पहिला जमिनको सतह तयार हुन पऱ्यो साथीहरू। यसरी जमिनको सतह हामीले तयार पार्न पऱ्यो। यसरी चाहिँ मजाले जमिनको सतहहरू तयार पार्ने। यस्तो गानो हुन्छ नि तपाईँसँग, यो गानोलाई यसरी नरोप्नुहोस् है कदापि पनि। यसरी उल्टो पारेर रोप्नुभयो भनेदेखि, यदि यसरी उल्टो उँधोपट्टि रोप्नुभयो भने चाहिँ यो चाहिँ उँभोपट्टि पलाउने सम्भावना रहँदैन। त्यसैले गर्दा तपाईँ हामीले यदि रोप्दा पनि विशेष ध्यान दिनुपर्छ। यस्तो खालका बोट बिरुवाहरूलाई रोप्दाखेरि कसरी विशेष ध्यान दिनु पर्यो त, कसरी विस्तार गर्ने त भन्ने कुरामा चाहिँ हामीले सबभन्दा पहिला यसलाई चाहिँ हामीले यतापट्टि उँभोपट्टि साइड फर्काएर है, यसरी चाहिँ हामीले रोप्न सक्छौँ। अब अर्को ठाउँमा पनि हामीले यसै गरी विस्तार, अब यो ठाउँलाई भयो, अब थप अर्को ठाउँमा हामीले विस्तार गर्नु पऱ्यो भने यसरी नै हामीले ठ्याक्क जमिनको सतहमा हुने माटोलाई यसलाई हामीले यसरी पुरिदिने है साथीहरू, यसरी मजाले पुर्न सक्छौँ नि त। त्यसरी हामीले चाहिँ यसलाई यसरी हामीले विस्तार गर्न सक्छौँ है। अब एक क्षेत्रबाट हामीले अर्को क्षेत्रमा विस्तार गरिरहँदाखेरि यसलाई अलिकति गहिरो माटो बनाउनुपर्छ है साथीहरू, किनभने चिस्यान त यसलाई चाहियो नि त। तपाईँले जम्मै ठाउँमा पानी हाल्न सक्नुहुन्न नि त। यसलाई हामीले प्रशस्त मात्रामा पानी हालेर राख्ने सम्भावना पनि नरहन सक्छ कतिपय ठाउँमा। अब यसलाई मलको कुरा पनि भन्नुपर्छ। यसलाई मल कदापि पनि खासै मल चाहिँदैन है। यसलाई सामान्य तरिकाको मल, अरू जस्तो धेरै मल हाल्नुपर्ने अवस्थाको यो हुँदैन। त्यसैले गर्दा सामान्य ढङ्गबाट थोरै मल मात्रै प्रयोग गर्न सक्नुभयो भने पनि यसले के गर्न सक्छ, राम्रो तरिकाले हामीले उब्जानी गर्न सक्छौँ। अरू कुरा जसरी हामीले धेरै उब्जानी गरेर हामीले खानाका लागि यो चाहिँ हामीले उपयुक्त मान्न सक्छौँ। अब हामीसँग यसरी काटेर फ्याँकेको टुक्राहरू छ, यसबाट हुन्छ कि हुँदैन भन्ने कुराहरू हुनसक्छ। यसको जुन भाग चाहिँ छैन नि, अब यो चाहिँ हुँदैन है, यो चाहिँ हामीले फ्याँक्ने नै हो। यो भागलाई हामीले यदि फ्याँक्न सक्यौँ भने चाहिँ यो चाहिँ अब अन्य रूपमा हामीले प्रयोग गर्न सक्दैनौँ, यसलाई हामीले फ्याँक्ने नै हो। अर्थात् हामीले फेरि पनि यसलाई पकाएर चाहिँ खान सक्छौँ भन्नाले यसको चाहिँ विभिन्न परिकारहरू चाहिँ हामीले बनाएर खान सक्छौँ। तर यसलाई रोप्न भने चाहिँ हामी सक्दैनौँ, किनभने यस्तो मसिना कलिलाहरू त छन्, तर यो कलिलाको खासै हुँदैन, किनभने सुक्छ नि त यसलाई। यसलाई चाहिँ पनि यो उत्पादन हुनका लागि त अलिकति राम्रो क्वालिटीयुक्तै समय चाहियो नि त, यसलाई अलिकति छिपिएको चाहियो। त्यस कारणले गर्दा यसलाई छिपिएको हुँदैन। त्यसैले गर्दा तपाईँ हामीले चाहिँ रोप्दाखेरि यो अलिकति छिपिएको, अब यो हामी अर्को ठाउँमा विस्तार गर्नका लागि रोप्नका लागि हामीले यो लगिरहेका छौँ। यसलाई अब ठ्याक्कै विभिन्न दम्सीहरू लगायतका कुराहरूले पनि योलाई चाहिँ खाँदैन साथीहरू। अरू विभिन्न कुराहरूलाई खान सक्छ, पिँडालुलाई खान सक्छ, तर यो कर्कलो भने कुनै पनि कुराले क्षति बनाउँदैन। त्यसले गर्दा पनि राम्रो छ। बाख्राले खाँदैन, जुन दुम्सीले खाँदैन लगायत विभिन्न कुराहरूले त्यसलाई के गर्दैन त क्षति बनाउने सम्भावना चाहिँ रहँदैन। जसले गर्दा तपाईँले आजैबाट यसको विस्तार गर्नुहोस्, 100% तपाईँले सुस्थकर कुराहरू चाहिँ लिन सक्नुहुन्छ भन्न चाहन्छौँ। र सबै साथीहरूले यो ढङ्गबाट काम गरिदिनु भयो भने अवश्य पनि एकदम उत्कृष्ट खालको यसरी चाहिँ हामीले उत्कृष्ट खालको जुन एउटा तरकारीको रूपमा हामीले के गर्न सक्छौँ।
खान सक्छौँ भन्न चाहन्छौँ। र सबै साथीहरूले यही ढङ्गबाट काम गर्नुहोस् है त। हस्त, नमस्ते।